बालेन सरकार चाहिँ बनेदेखि नै अहिलेसम्म एउटा इमेज के दिएको छ भन्दाखेरि हाम्रो चाहिँ अत्यन्त प्रिय मित्र चीनप्रतिको यो सरकारको चाहिँ सद्भावनापूर्ण चाहिँ दृष्टिकोण छैन भन्ने कुरो। प्रधानमन्त्री कसरी प्रधानमन्त्री भए भन्ने, रास्वपाको अध्यक्षको 5वटा चाहिँ सहकारी ठगी सम्बन्धी मुद्दा त 5वटा अदालतमा छँदैछ। सम्पत्ति शुद्धिकरणका मुद्दाहरू प्रत्येक अदालतबाट नझिकिदिएको भएदेखि उनको राजनीतिक भविष्य चाहिँ खतमै भइसकेको थियो। अहिले राजनीतिक भविष्य छ कि जस्तो देखिएको छ। अब गृहमन्त्री यस्तो मान्छे भएको छ जो चाहिँ ठुलो चाहिँ आर्थिक अपहरण गरेको मुद्दा लागेको मान्छेहरूको पार्टनर छ, मान्छेको पार्टनर छ दीपक भट्टको। जनताप्रतिको उत्तरदायित्व बोध रत्तिभरि पनि नभएको यो समूह भएको हुनाले यसले गरिखाँदैन भन्ने मलाई लागेको हो।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
यो सरकार गठन हुने बित्तिकै भारतीय प्रधानमन्त्रीले प्रधानमन्त्री बालेन्द्र शाहलाई, त्यसपछि रास्वपा सभापति रवि लामिछानेलाई बधाई दिएको, चुनावपछि पनि अनि रास्वपा सरकार गठन गरिसकेपछि पनि। त्यसपछि प्रधानमन्त्रीलाई भारतको भ्रमणको निम्तो दिइएको अनि वैशाखको अन्तिममा भारतीय विदेश सचिव चाहिँ त्यो मिश्री उहाँले चाहिँ निम्तो लिएर काठमाडौँ आउन लाग्दाखेरि प्रधानमन्त्रीले भेट नगर्ने भन्ने खालको सन्देश सुनेपछि भारतीय पक्ष अडिएको, दिल्लीमै अडिएको।
मिश्री
आखिर भारतले त एउटा सिस्टमबाटै चाहिँ सम्बन्ध गाँस्न खोजेको त थियो नि।
थियो।
अनि त्यो बेला चाहिँ हामी छुट्टै खालको व्यवहार गऱ्यौँ अनि त्यसलाई फेरि सुधार्नको लागि अहिले यो थल मार्गबाट दिल्ली पुगेको सन्दर्भलाई जोड्न खोज्नुभएको यहाँले?
होइन, अब यसमा हेर्नु कस्तो कस्तो अप्ठ्यारो पारिदिएको छ यिनीहरूले भनेदेखि, एक त त्यो सत्यापित भएको छैन, त्यो कुमार व्यञ्जनकार गएर गएको, ऊ म गएको होइन, म चाहिँ त्यहाँ मुजफ्फरपुरतिर चाहिँ नाच हेर्न गएर आएको भन्दैछ। ऊ चाहिँ म गएको भनेको छैन उसले, तर सारा रिपोर्टिङ भएको छ, ऊ गएको हो।
छैन, छैन,
सिमरा उड्या, सिमराबाट चाहिँ
रक्सौल हुँदै
थल मार्ग हुँदै गएको भन्ने भनेको छ। मुख्य कुरो के भने यसले के देखिन्छ भनेदेखि यिनीहरूको काम कारबाहीमा पारदर्शिता छैन। त्यो नहुनुको पनि कारण के हो भने आत्मविश्वास छैन। जस्तो उसले सामूहिक रूपमा मात्रै भेट्यो प्रधानमन्त्रीले, त्यसको ठुलो वाहवाही भयो।
राजदूतहरूलाई
राजदूतहरूलाई उसले सामूहिक भेट्यो, त्यो ठुलो वाहवाही भयो, त्यो राम्रो पनि होला। तर प्रधानमन्त्रीले चाहिँ म विदेशबाट आएको मान्छे चाहिँ उसको सरकारको प्रतिनिधि भएर आएको पनि सचिव होस् अथवा कनिष्ठ मन्त्री होस् अथवा चाहिँ उसले त्यसै नियुक्ति गरेर यिनीहरू त्यसलाई भेट्नु त पऱ्यो नि। त्यो भेट्दा के बिग्रिन्छ? त्यो भेट्दा चाहिँ यो यहाँको नेपालको प्रधानमन्त्रीको इज्जत घट्ने भन्ने हुन्छ? किनभने उसले व्यक्तिगत रूपले केही माग्न त आएको हुँदैन, ऊ त देशको कुरा गर्न आएको होला नि ऊ पनि। भने मतलब नेपाल र भारतको सम्बन्धकै चाहिँ बारेमा छलफल गर्न आएको होला नि त। त्यस कारणले यो के भन्दाखेरि हाम्रो प्रधानमन्त्री चाहिँ धेरै कुराहरू इनोभेसन जस्तो छ, धेरै कुराहरूमा चाहिँ उहाँको कन्फ्युजन, अस्पष्टता र एक किसिमको what to do or what not to do, Macbeth के ह्यामलेटको जस्तो के गर्ने के नगर्ने भन्ने बारेमै घोर कन्फ्युजन हुँदाहुँदै देशै डुब्ने हो कि भन्ने चाहिँ भय पैदा भएको छ मेरो मनमा।
के नगर्ने, नयाँपन ल्याइएको होइन यसलाई, उही पुरानै ढर्राबाट मात्रै हेरिन्छ हामीले।
होइन, नयाँपन गर्नु राम्रो हो, तर नयाँपन भनेको के? नयाँपन के का लागि? नयाँपन राम्राका लागि हुनु पर्यो। नयाँपन भनेर भारत र नेपालको सन्दर्भमा उहाँले नयाँपन गर्न खोज्नुभयो भनेपछि त सम्बन्ध सुधारतर्फ चाहिँ यसले चाहिँ केही उपलब्धि ल्याउनु पर्यो नि त नयाँपनले गर्दाखेरि।
उहाँले संविधान के अरे संसदमै जेठ 17 गतेको बैठकमा हामीले पनि मिच्याएर रहेछौँ भारतको चाहिँ जमिन भनेर भन्नुभयो।
अब त्यो भने नयाँपन हो।
अहिलेसम्म नेपालको कुनै पनि प्रधानमन्त्री या अन्य देशमा पनि
त्यसले चाहिँ सम्बन्धमा सुधार हुन्छ नेपाल र भारतको। त्यसले त के भन्छ भने मलाई त के लाग्छ भने त्यसले नेपाललाई जहिले पनि नेगोसिएसनको टेबलमा बस्दाखेरि नेपालको टाउको निर्माण गराइदिएको छ। त्यो एउटा वक्तव्यले भन्छु म। किनभने अहिले भारतले पनि नउठाएको कुरा, भारतले नै भन्न नसकेको अहिलेसम्म काहीँ न भारतको मिडियाले, न स्वतन्त्र मिडियाले, न गोदी मिडियाले, न चाहिँ भारतको चाहिँ सरकारको कुनै चाहिँ विज्ञप्तिमा नआएको कुरा
आजका दिनसम्म पनि भनेको छैन।
भनेको छैन। त्यस्तो कुरा प्रधानमन्त्रीले भनिदिएपछि त के हुन्छ अब भनेदेखि फेरि यथार्थ के छ भने हाम्रो जमिन भारतले मिच्याएको छ, त्यस्तो इस्युजहरू छन्, हामी भनिरहेछौँ, यिनीहरूले पनि नोट पनि पठाएका छन्।
कम्तीमा पनि लिम्पियाधुरा, कालापानी र लिपुलेखकोमा त हाम्रो जमिनमा यिनीहरूले बाटो बनाएर उहाँ मानसरोवर पुर्याए है, सडक खने है, त्यस्तो किन गरे भनेको छ। चिनसँग पनि कुरा गरिसक्यो हामीले, गर्दाखेरि चिनले भन्यो कि तपाईँहरूको चाहिँ कुरो है त्यो हामीलाई थाहा छैन भन्यो चिनले। भनेपछि त्यस्तो इस्युजहरू हुँदा जस्तो अरू दुईवटा ठाउँमा जस्तो नर्साई सुस्तामा ठुलो समस्या छ, लक्ष्मणपुर बाँधमा ठुलो समस्या छ, त्यसपछि उहाँ समस्या छ उहाँ के अरे इलाममा, भनेपछि पशुपतिनगरमाथि त्यो मानेभन्ज्याङमा त्यो अब ती इस्युजहरूमा हामी भारतसँग कुरा गर्दा भारतले मानौँ तपाईँको प्रधानमन्त्रीले पनि हाम्रो भारतले मिच्या, नेपालले मिच्या छ भनेको छ, हाम्रो मिच्या जग्गा चाहिँ आइडेन्टिफाई गरेर फिर्ता गर्नुहोस्, त्यसपछि तपाईँको मिच्या कुरा गर्न आउनुहोस् भन्यो भने के भन्ने?
छ पशुपतिनगर।
त्यस कारणले मलाई के लाग्छ भने त्यो एकदमै उहाँले देशघाती वक्तव्य दिनुभएको, त्यो वक्तव्यले नेपाललाई, नेपाल र भारतको बिचका सीमा इस्युजहरूमा कुराकानी गर्दा नेपालको चाहिँ पक्ष धेरै कमजोर भएको छ भन्ने मलाई लागेको छ।
अनि यहाँले अघि एउटा सुशासनको कुरा पनि छुस्स जोड्नु भएको थियो। त्यसपछि मन्त्रालयको सङ्ख्या घटाएर कर्मचारीहरू अथवा खर्च कटौतीका कुराहरू गर्नु सरकारले गरेको सन्दर्भलाई जोडेर नयाँ भारदारहरूको चाहिँ व्यवस्था गरिएको विषयलाई पनि जोड्नुभयो। अनि सरकारले अहिले निजामती ऐन ल्याउने भनेको छ, तर ल्याइसकेको स्थिति छैन। त्यसमा चाहिँ 30 र 55को व्यवस्था गरेर 15,000 जति कर्मचारी घटाउने भन्ने खालको योजना राखेको कुरो बाहिर आएको छ, तर आइसकेको स्थिति छैन। तर करिब करिब 1600 1594 जना कर्मचारी त विभिन्न ठाउँमा नियुक्त भएका, यसभन्दा अघि नियुक्त भएका कर्मचारीलाई हटाइसकेको स्थिति छ। केही काम त गरिराखेको छ नि त सरकारले। यी सन्दर्भलाई चाहिँ हामीले पुरानै ढङ्गले हेर्ने कि अब नयाँ ढङ्गले हेर्ने त यो
होइन, तपाईँको काम नयाँले गर्यो र नयाँ काम गर्यो भन्ने बित्तिकै त्यो सबै राम्रो हुन्छ भन्न सकिँदैन। तपाईँको त्यो एउटै अध्यादेशले 1594 जनालाई हटाएपछि तपाईँको के के भयो, तपाईँले घटनाक्रमलाई हेर्नुहोस् त, 2-3 महिनासम्म हाहाकार भयो। ठुल्ठुला चाहिँ दैनिक दिनका दिन काम गर्नुपर्ने अफिसको कामै ठप्प भयो, हाकिमहरू भएनन्, टप पनि भएन, टप पछिका दुइटाले नै हटाएको छ।
भयो
अब कतिवटा आयोगहरूको, कतिवटा समितिहरूको त टपदेखि जम्मै समितिका सबै सदस्यलाई हटाएको थियो।
रिक्त छ।
त्यसले गर्दा 2 महिनासम्म चाहिँ ठुलो हाहाकार भयो, मान्छेले तलब खान पाएन। ए यो त अचम्म भयो, यो त गडबड भएछ भनेपछि तिनै तिनै मान्छे निकालेका मान्छेहरूलाई अथवा त्यो मान्छेहरूलाई चाहिँ निमित्त दिएर अफिस चलाइयो। त्यसपछि यिनीहरूको ह्वास्स खुल्यो, होस खुल्यो, ए नियुक्ति गर्नु त फेरि उही प्रक्रियामा जानु पर्दो रहेछ भन्ने भयो। किनभने मैले त्यति बेला पनि भनेको थिएँ, त्यति बेला मैले अलगै स्ट्याटस लेखेको थिएँ, के भनेदेखि यिनीहरूले कहाँबाट लिएर आउने मान्छे, अन्तरिक्षबाट लिएर आउने नि होइन, एलियनहरूलाई लिएर आउने नि होइन, भारतबाट ल्याउने नि इजरायलबाट ल्याउने, यहीँका मान्छे ल्याउने हो। र फेरि कुनै कुनै संस्थामा कस्तो हुन्छ भनेदेखि तपाईँको एउटा उपकुलपति नियुक्ति गर्ने भने कुरो सडकबाट त बोलाउन सक्नुहुन्न। तपाईँ विश्वविद्यालय सेवामा काम गरेको प्रोफेसर हुनु पर्ला, त्यसले लामो अवधिसम्म काम गरे हुनु पर्ला, त्यसको चाहिँ कम्तीमा पनि स्ट्याटस पनि त्यो विशेष श्रेणीसम्म त पुगेकै हुनु पर्ला होइन।
हो हो,
भनेपछि अनि लाग्यो त्यो पुरा त्यो टोटल स्किम फेल भयो। हेर्नुहोस्, त्यो झरापझुरुप भयो। झरापझुरुप भएपछि पछि हचुवाको भरमा नियुक्ति गरियो कसैलाई कसैलाई चाहिँ हुन त अब सस्मित पोखरेलले अहिले चाहिँ शिक्षा मन्त्रीले हामीले विश्वविद्यालयमा बडा चाहिँ उसमा गऱ्यौँ भनेर हामीले चाहिँ पहिलोपटक हामीले चाहिँ योग्यताको आधारमा गऱ्यौँ भनेको छ। त्यो कति योग्यता के कसै कति नम्बरमा परेको थियो त्यो खुला गरेको छैन। फेरि कतिजनाले दरखास्त दिए, के के भयो, कतिजना पेस गरे, के गरे, किन सर्ट लिस्ट निकालेको छैन भनिरहेको छ। तर दुई चारवटा नियुक्तिको यसो हेर्दाखेरि त त्यो जम्मै हास्यास्पद जस्तो देख्यो नि। जस्तो तपाईँको चाहिँ किशोर थापालाई अस्ति चुनाव लडेका मान्छेलाई चाहिँ तपाईँको विश्वविद्यालय चाहिँ के अरे सेवा आयोगको त्यो चाहिँ प्रोफेसरहरूलाई अन्तर्वार्ता लिएर नियुक्ति गर्ने ठाउँमा गरियो, जबकि तिनी अर्बन प्लानिङका मान्छे हुन्, तिनी एउटा इन्जिनियर हुन्।
विश्वविद्यालय सेवा आयोग
यद्यपि व्यक्तिको रूपमा उनको इमेज राम्रो छ अहिलेसम्म, त्यो केबाट साझा केबाट चुनाव लडेका थिए,
काठमाडौँमा मेयर लडेको थिएँ।
मेयरमा लडेका थिए। अब एकजना चाहिँ महेश्वर भक्त श्रेष्ठ भन्नेलाई वायु सेवा निगममा नियुक्ति गरेको छ।
जो मान्छे छ 80 वर्षको,
उसको नेवारी परम्परामा जङ्को गरिसकेको छ।
80 वर्षको भनेको छ, जबकि त्यसको कर्मचारी निर्देशालयले के भन्छ 65 वर्षभन्दा माथिकोलाई नियुक्ति गर्नु हुँदैन भनेको छ।
यता बालवाला कर्मचारीलाई 55मा चाहिँ हटाउने भनेर ऐन ल्याउन खोजिएको छ।
हटाउने भन्ने ऐन ल्याउन खोजिरहेछ, उतापट्टि त्यो भएको छ। आरएनएसीमा अर्को केही अपरेसनमा एउटा जर्नल नियुक्ति भएको छ। अहिले यहाँ त 4-5 जना त भूतपूर्व ती सडियल जर्नलहरू नियुक्ति भइसक्यो नि, ती चाहिँ त्यो रिटायर भएर खोप्रे भइसकेका मान्छेहरूलाई धडाधड नियुक्ति गरेको छ। के हो यो? त्यस कारणले कर्मचारी भने चाहिँ नोकर होइन नि। कर्मचारी भनेको चाहिँ पाँडे पजनी गर्ने त राणाकाल होइन नि। यो पाँडे पजनी तपाईँलाई मन लाग्यो भने हटाइदिने, मन लाग्यो भने नियुक्ति गर्ने त होइन नि त। तर पाँडे पजनी गरिरहेको छ यो सरकारले, जुन कुरो चाहिँ सुशासनका दृष्टिकोणले बहुत गलत हो।
मैले यहाँलाई ठ्याक्क रोकेँ, यो पाँडे पजनीको शब्द ल्याउनु भयो, भलै त्यो राणाकालमा थियो, यहाँ पञ्चायतकालमा केही समय श्री 5को सरकार, त्यो बेलाको श्री 5को सरकारमा निजामती सेवामा हुनुहुन्थ्यो, यस्तै खालको पाँडे पजनी त्यो बेलामा हुन्थ्यो,
हो हो बिल्कुल हुँदैन थियो बिल्कुल। हामीहरू त्यति बेलाको पञ्चायतकालको चाहिँ कस्तो थियो भन्दाखेरि फाइदाको अवसरहरू राम्रो ठाउँमा पोस्टिङ गर्ने, विदेश तालिम सालिममा पक्षपात हुन्थ्यो। त्यति बेला चाहिँ सचिवका मान्छेहरू, मन्त्री प्रधानमन्त्रीका मान्छेहरूलाई बढी अपर्च्युनिटी पाइन्थ्यो होला। तर नियुक्ति र त्यो फाइल बढुवामा जुन चाहिँ मूल्याङ्कनको आधारमा हुने यस्तोमा बहुतै कम मात्रै झेल हुन्थ्यो, हुन सक्दैन थियो।
लगभग पारदर्शी हुन्थ्यो।
पारदर्शी थियो, स्ट्रङ थियो। किनभने नेपालमा धेरै संस्थाहरू चाहिँ पतित भए पनि एउटा संस्था चाहिँ जीवित छ, त्यो लोकसेवा आयोग।
तर यसपालि त लोकसेवालाई पनि मान्छे भनेको कर्मचारी माग्नको लागि प्रधानमन्त्री कार्यालयसँग
अब त्यो कर्मचारी माग्नलाई रोक्यो, त्यसले चाहिँ त्यो के भने किन गरे हो त्यो थाहा छैन। तर के भनेदेखि अझ पनि मागेर गऱ्यो भनेदेखि अहिले पनि तपाईँको छनौट प्रक्रिया चाहिँ राम्रै छ, जेल हुँदैन। पञ्चायतकालमा त्यस्तो थियो, पाँडे पजनी जस्तो हुँदैन थियो। त्यो मैले भनिहालेँ नि, अब नेपालै हो यो सामन्ती परम्परामा हुर्केको समाज भएको हुनाले चाहिँ पावरफुल मान्छेहरूले आफ्नो मान्छेलाई बढी अपर्च्युनिटीहरू दिलाउँथे, त्यो बेग्लै कुरा हो। तर कम्तीमा पनि पाउने हक चाहिँ मर्दैन थियो।
कर्मचारीले पाउने हक
हक जस्तो के भने नम्बर जोडेर बढाउने हक हुन्थ्यो नि, त्यसमा चाहिँ प्राय झेल गर्न, किनभने त्यो मूल्याङ्कन फारममा पनि एउटा फाइनल पहिला नम्बर दिने एउटा हुन्थ्यो, त्यसपछि अर्को फाइनल गर्ने हुन्थ्यो। त्यसरी चाहिँ तपाईँ कार्य सम्पादन मूल्याङ्कनको नम्बर पनि त्यसरी निकाल्थ्यो। मैले कतिपय मामलामा चाहिँ पञ्चायतकाल अहिलेको शासन प्रणाली अहिलेकै मान्छेहरूभन्दा बेटर थियो है कतिपय कुरामा चाहिँ। त्यो कुरो यद्यपि त्यसको चाहिँ सबभन्दा ठुलो दोष मानवीय स्वतन्त्रता, मानवको अभिव्यक्ति स्वतन्त्रता, सङ्गठनको स्वतन्त्रतालाई हरण गरे हुनाले त्यसको विपक्षमा त म लडेर आएको मान्छे हुँ।
यहाँले जागिरै छोड्नुभयो।
हो, जागिर छोडेँ म चाहिँ आन्दोलनमा भाग लिएँ। म चाहिँ त्यो प्रत्येक 46 सालकोमा 63 सालमा म त जेलै गएको मान्छे हुँ है, गिरफ्तारमा परेको मान्छे हुँ। तर कतिपय कुरामा चाहिँ तिनीहरूले एउटा राखेका थिए। त्यसको मुख्य कारण के थियो भन्दाखेरि दरबारमा हाम्रो चाहिँ ऐश्वर्यको हालिमाली भएपछि चाहिँ दरबार अलिक पतित भएर गएर मात्रै हो, होइन भनेदेखि दरबारको जहिले पनि के ध्यान रहन्थ्यो जस्तो लाग्छ भने कम्तीमा राजाको कि मेरो शासन बदनाम नहोस् है भन्ने चाहिँ त्यहाँ रहन्थ्यो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अलिअलि फेरि सिंहदरबार पनि दकस खान्थ्यो, उजुर पर्छ कि त्यहाँ के हुन्छ कि ठोकिदिन्छ कि दरबारले भन्ने पनि हुन्थ्यो। त्यो एउटा कुरा थियो। अहिले चाहिँ नाङ्गा नाच नौ मैदान भएको छ है अहिले।
पछि डराउने कुनै एउटा डराउनु पर्ने प्रणाली चाहिँ हुनु पर्दो रहेछ।
र अहिले पनि त तपाईँको डराउनु पर्ने प्रणाली त छ नि। अहिले स्वतन्त्र केन्द्र छ, तपाईँ अख्तियार छ, तिनीहरूलाई बलियो बनाए त भयो नि। न्यायालय छ, न्यायालयले पनि राम्ररी गर्यो भने त मैले जथाभावी गरेँ भने उजुर पऱ्यो भने त जान्छु है म भन्ने गराइदिए भयो नि त। अहिले यिनीहरूलाई कमजोर पार्न त देखिहाल्यो नि। माधव खनालहरूले आएर प्रेम कुमारलाई चाहिँ त्यो शिवपुरीको जङ्गलमा बास गर्ने कि यो गर्ने भनेर भनेपछि त्यस्तो भन्ने भएपछि त त्यो संस्थालाई कमजोर बनाएपछि के हुन्छ? मतलब सुशासन भने के हो? संस्थाको शासन हो नि। संस्थालाई बलियो बनाएपछि सुशासन हुने होइन। संस्थालाई कमजोर बनाउने अनि सुशासन पनि गर्छु भन्ने त्यो त पाखण्ड भएन।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
अनि यो भदौ 23 र 24 को चाहिँ जेनजी प्रदर्शन विध्वंसपछि केही समय अन्तरिम सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा। अहिले फागुन 21 गतेपछि चाहिँ भएको चुनाव, 21 गतेको चुनावपछि गठित सरकार पछि एउटा नयाँ खालको विषयमा चाहिँ म यहाँलाई जिज्ञासा राख्न चाहन्छु। भदौ 23-24 को आन्दोलन भनौँ या विध्वंस भनौँ, त्यसलाई छानबिन गर्न गौरीबहादुर कार्कीको संयोजकत्वमा एउटा आयोग बन्यो। त्यसले रिपोर्ट बुझायो। त्यो रिपोर्ट औपचारिक रूपमा अहिलेसम्म बाहिर आएको छैन, त्यो जनआस्थाले बाहिर ल्यायो। त्यसपछि मानवाधिकार आयोगले पनि एउटा अर्को रिपोर्ट बुझायो, त्यसमा केही मन्त्रीहरू जोडिएका छन्। भलै भदौ 23 र 24 मा जोडिएका मानिसहरूलाई चाहिँ त्यहाँ उन्मुक्ति दिइयो, भदौ 23 र 24 मा जोडिएका संस्थाहरूलाई पनि उन्मुक्ति दिइयो भन्ने चाहिँ आम मानिसको प्रतिक्रियाहरू चाहिँ बाहिर आइराखेको छ। यो दुईटा प्रतिवेदनलाई उही पहिलाकै पाराले गुपचुप राखेर सरकार अगाडि बढ्ने हो भने चाहिँ भोलिको दिनमा हामी कस्तो खालको अवस्थामा पुग्छौँ?
अब तपाईँ गौरीबहादुर कार्कीको जसरी आयोग बन्यो र गौरीबहादुर जसरी प्रतिवेदन दिए, त्यो चाहिँ 24 गतेको महाध्वंस, आगजनी र नष्टभ्रष्ट जुन देशैभरि भयो त्यसको रापतापलाई चाहिँ कमजोर पारेर त्यसका दोषीहरूलाई बचाउने एउटा एजेन्डामा बनाएर त्यही किसिमको प्रतिवेदन दिएको देखियो। र त्यो चाहिँ सरकारले बनाएको प्रतिवेदन के आयोग भएको हुनाले त्यसको प्रतिवेदनको चाहिँ विश्वव्यापी असर नहुन सक्छ। त्यसका चाहिँ सिफारिसहरूलाई एक त सिफारिसै गलत भएको छ त्यसको, एकदम उसले तपाईँको चाहिँ बिल्कुलै निष्पक्ष रूपले भन्ने हो भने त्यो प्रतिवेदनको जो सिफारिस छ त्यो निष्पक्ष छैन, त्यसको चाहिँ फाइन्डिङ्सको जुन चाहिँ निचोड छ त्यो पनि निष्पक्ष छैन त्यसका। र तर त्यो चाहिँ सरकारले गठन गरेको हुनाले यस्ता आयोगहरू चाहिँ जनार्दन मल्लीको आयोग भन्नुहोस्, तपाईँको कृष्णजङ रायमाझीको आयोग भन्नुहोस्, यस्ता धेरै आयोगहरू चाहिँ, र यही गौरीबहादुरको पनि यो चाहिँ चौथो आयोग हो। त्यसले सहकारीको पनि आयोग बनाएको छ, मिटर ब्याजको पनि आयोग भएको छ, त्यो अनेक विधि उच्च शिक्षाको पनि आयोग बनाएको छ। त्यो आयोग प्रुफ हो त्यो मान्छे गौरीबहादुर कार्की चाहिँ जहिले पनि आयोग भनेको उसलाई बढाएर बनाउनु पर्ने। तर ती जम्मै सरकारले बनाएको र सरकारले दबाउँदै आएको हुनाले दबाएको भने केही फरक पर्दैन। तर राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनको चाहिँ 3 महिना, त्यो प्रतिवेदनको 3 महिना सिद्धिन लाग्यो, आउट भएको 3 महिनाभित्र सरकारले कारबाही गरेन भने चाहिँ यो सरकार गम्भीर सङ्कटमा पर्न सक्छ। किनभने यो मानव अधिकार आयोगको प्रतिवेदन भनेको मानव अधिकार हननमाथि हो, त्यो कुनैको कसैको होइन, समूहको होइन, सम्पत्तिको पनि होइन, त्यो पोलिटिकल पनि होइन।
व्यक्तिको समूहको मात्रै होइन,
त्यो घटनामा मानव अधिकार आयोगको हनन कसरी भयो र कसले मानव अधिकारको हनन गरे, कुन कुन पक्षको मानव अधिकारको हनन गरे भन्ने कुरामा प्रतिवेदन भएको हुनाले त्यो प्रतिवेदन चाहिँ सोझै मानव अधिकार सङ्गठन, युएनको मानव अधिकार सङ्गठनसँग जोडिन्छ र मानव अधिकारको संरक्षणका लागि गठन भएका अन्तर्राष्ट्रिय संस्थाहरूले त्यसलाई गम्भीरतापूर्वक हेर्छन् र मानव अधिकार आयोगले मानव अधिकारको हननको बारेमा दोषी ठहरिएका मान्छेहरूमाथि कारबाही गरेन कुनै सदस्य राष्ट्रले भने, मानव अधिकारको त्यो चार्टरमा सही गर्ने राष्ट्र हो नि नेपाल त, त्यो भनेदेखि त्यो राष्ट्रलाई चाहिँ विश्वभरिको मान्छेहरूले पहिला त नैतिक रूपले छिछि भन्छन्, यो के हो मानव अधिकारको हनन भएका मान्छेलाई कारबाही नगर्ने कस्तो सरकार हो यो, निरङ्कुश मानव अधिकारको हनन गर्ने मान्छेहरूको संरक्षण गर्ने सरकार हो भन्नेमा जान्छ। र दोस्रो चाहिँ अब प्र्याक्टिकल कुरा गर्ने हो भने त्यो आयोगले सबभन्दा बढी कारबाही नगरिकन नछोड्नु भनेर भनेको मान्छे, छानबिन नगराइकन नछोड्नु भनेको मान्छे सुदन गुरुङ र रवि लामिछाने छन्। त्यस कारणले रवि लामिछानेको रास्वपाको सभापति, सुदन गुरुङ भनेको अहिलेको गृहमन्त्री, एकचोटि बिचबाट हटाएर फेरि भएको गृहमन्त्री, पुनर्नियुक्त गृहमन्त्री
सभापति, गृहमन्त्री, उहाँले एक किसिमले सफाइ पाइसक्नु भएको छ
भन्छन् है, त्यस्तो भन्छन्। मलाई विश्वास छैन सफाइ पाएको भन्ने, किनभने उसको जोसँग साझेदारी थियो भने त्यो जेलैमा छ, दिपक भट्ट कसरी उसले सफाइ पायो होला? त्यो सफा भइस् भनेर कसैले भनिदिएर पाउने हो भने त थाहा छैन मलाई। त्यस कारणले यो 3 महिना बितेपछि एक त युएन एजेन्सिजहरूले, मानव अधिकार सम्बन्धी एजेन्सीले स्वतः संज्ञान लिएर लेखापढी गर्न सक्छन्, भएन भनेदेखि एकजनाले चाहिँ यो मानव अधिकार हनन गर्नेको विरुद्धमा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा उजुरी दियो भनेदेखि उसले मुद्दा चलाउन सक्छ। र अर्को कुरा चाहिँ के भने तत्कालै के पनि हुनसक्छ भनेदेखि कतिवटा कन्ट्रीले यी त्यसमा त्यसका नामजद मान्छे जो आए कि जेल समाज जेल हालिहाल्छन्
उसको ठाउँमा पुगेपछि।
जस्तो तपाईँको चाहिँ अहिले पनि जर्ज बुस चाहिँ स्विजरल्यान्ड जान सक्दैन, उसको सिरियाको इरानको चाहिँ युद्धमा चाहिँ इराककोमा पर्या हुनाले ट्रम्पलाई कति ठाउँमा चाहिँ उ गरेका छन्। इजरायलको नेतन्याहुलाई चाहिँ अस्ति ममदानीले भन्यो यो आयो भने म यहाँ न्युयोर्क आओस् त त्यसलाई म घाँटी समाएर जेल हालिदिन्छु भनेर भन्यो।
भनेपछि ऊ अमेरिका जान सक्ने भयो, न्युयोर्क जान नसक्ने भयो,
अब अमेरिका त अब उसको साथी छ त्यहाँ राष्ट्रपति, अमेरिका अर्कातिर त होला, तर न्युयोर्क गयो भने ममदानीले हालिहाल्छ। त्यस कारणले त्यो चाहिँ एउटा लाइटर भेनमा कुरा गर्ने एउटा, तर गम्भीर बारेमा भन्नु पर्दाखेरि म के भन्छु भनेदेखि अहिले अझै पनि यो उसको हाम्रो बालेन्द्र शाहको चाहिँ दिमागको बत्ती खुलोस्, त्यसलाई चाहिँ छानबिनको दायरामा लिएर आओस्। त्यो लिली थापाको संयोजकत्वमा मानवाधिकार आयोग गठित भएको प्रतिवेदन जुन छ र तपाईँ उनीहरूले पनि के भनेको छ भने यसलाई जेलै हाल भनेको छैन नि, योले देख्दाखेरि उसको भूमिका देखियो, त्यो के हो छानबिन गरेर कारवाही गर भनेको त हो नि। छानबिन त गर्नु पर्ने, छानबिन गरेर नत्र त मानवाधिकार आयोग गठन गरेको, मानवाधिकार आयोगले गठन गरे त्यसको केही अर्थ नहुने हो भने त नेपाल त आइसोलेसन हुन्छ। मानवाधिकार भनेको जस्तो तपाईँको चाहिँ हाम्रो ब्याङ्किङ सम्बन्धी चाहिँ जस्तो यहाँ एउटा कुरो म जोडौँ, जस्तो सम्पत्ति शुद्धिकरणको कुरा छ नि, त्यो नेपालको मात्रै केस होइन नि। त्यो सम्पत्ति शुद्धिकरणको कुरा चाहिँ सिधै अन्तर्राष्ट्रिय ब्याङ्किङ सिस्टमसँग जोडिन्छ, त्यो विश्वव्यापी जोडिन्छ।
विश्वव्यापी।
त्यस कारणले यो हाम्रो सुशीला कार्कीले जाँदा जाँदै त्यो सविता भण्डारी बरालको माध्यमबाट हाम्रो चाहिँ रवि लामिछानेको मुद्दा जुन फिर्ता ल्याएको छ नि, त्यसले कालान्तरमा चाहिँ नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय वित्तीय चाहिँ उस यातायातबाट वञ्चित गर्ने र नेपाललाई चाहिँ ब्ल्याक लिस्टमा पार्ने ठुलो सम्भावना छ।
भनेपछि यी सबै कुराले गर्दाखेरि यहाँले गर्नुभएको आलोचनाले रासपाको वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा रहेको यो सरकारको यो 4 महिना पुग नपुग 4 महिनाको अवधिमा जुन असफलताको सङ्केतहरू यहाँले चर्चा गर्नुभयो, यो चर्चा चाहिँ यो असफलताको सङ्केत चाहिँ नेतृत्वको कारणले हो कि अनुभवहीनताको कारणले होला कि के होला? यो
यो मूलत अहिले के देखियो भन्दाखेरि केही मान्छेहरूलाई जस्तो बालेन, सुदन, त्यो स्वर्णिम वाग्ले, यी मान्छेहरूलाई कुनै ठुलो इन्टरनेसनल शक्तिले चाहिँ पछाडिबाट धाप दिइरहे जस्तो बुझ्छु म। तिमीहरू दग्नु पर्दैन, गर, गर भन्ने जस्तो लाग्छ मलाई।
गो अहेड।
तर किन भन्दा तपाईँले भन्नुहोला भन्दाखेरि त्यो एउटा पाटो। अर्को कुरा चाहिँ यिनीहरूले जे गरिरहेछन् त्यो कुरो चाहिँ बुद्धिहीनताको कुरा हो। जस्तो प्रधानमन्त्रीले, म यहाँनिर आलोचना मात्रै होइन, म प्रधानमन्त्रीलाई सजेस्ट पनि गर्न चाहन्छु। मलाई के लागेको थियो भने यत्रो बहुमत आएको छ, प्रधानमन्त्रीले चाहिँ यो बहुमत दिने जनताप्रति पनि कृतज्ञता र बहुमत दिने पनि धेरै जसो मान्छे नेपालमा सबै धनीले भोट दिएर त जित्दैन नि, नेपालमा त गरिबकै भोट चाहिन्छ नि त,
धेरै त गरिबै छ।
हो धेरै छन्, तिनीहरूलाई पनि कम्तीमा पनि अलिकति गुडविलमा राखेर माया गरेर सद्भावना गरेर र अहिलेको चुनावमा पछाडि परे मात्रै हुन्, तर यी जुन पार्टीहरू छन् नि, यी पार्टीहरू भनेको यो देशको चाहिँ जे जस्तो स्थितिमा छ लोकतन्त्रलाई बचाएर आएको त यिनीहरूले हो नि। त्यो त काङ्ग्रेसको कुरा गरौँ न, राजा महेन्द्रले 17 सालमा खोसिया चाहिँ प्रजातन्त्रलाई 30 वर्षमा लगातार मरेर सयौँ मान्छेको बलिदान दिएर चाहिँ फिर्ता ल्याएको होइन। कम्युनिस्ट आन्दोलनको कुरा गरौँ, कम्युनिस्ट आन्दोलनको पनि त योगदान छ नि त यो देशको परिवर्तनको प्रक्रियालाई अगाडि बढाउन,
आज उनीहरू त्यो ठाउँमा पुगेको त त्यही योगदान चाहिँ हो।
त्यही योगदानले त हो नि। अब भनेपछि उनीहरूलाई पनि के गर्नु पर्थ्यो र उनीहरूले चाहिँ यस सत्तामा साझेदारी माग्दैन थिए, माग्ने कुरो पनि भएन, दिने कुरो पनि हुँदैन थियो। उनीहरूलाई पनि कम्तीमा पनि उनीहरूको प्रतिपक्षको इज्जत प्रतिष्ठाका साथ गरेर उनीहरूका नि कुरा सुनेर उनीहरूले के गल्ती गरेको थियो त्यो गल्ती पन्छाएर उनीहरूको अनुभवलाई साथ लिएर जानुपर्ने। अब यिनीहरूले त अहिलेसम्म यो प्रधानमन्त्रीले आफूलाई भोट दिने जनतालाई धन्यवाद दिएको छैन। त्यसपछि आफूलाई प्रधानमन्त्री चुन्ने आफ्नै पार्टीका 100 आफू उसलाई छोडेर र त्यो के अरे त्यो अर्याललाई छोडेर 180 जना जुन सांसद छन् नि, तिनीहरूलाई तपाईँले मलाई गर्नुभयो, तपाईँहरूको विश्वासमा लिएर तपाईँहरूलाई समेटेर म शासन गर्छु है, धन्यवाद है मेरा साथीहरू भनेको छैन।
छैन,
छैन। त्यसपछि यो संविधानको लाई कम्तीमा पनि उसले मुखबोलीमै भए पनि म यो संविधानप्रति प्रतिबद्ध छु भनेर अहिलेसम्म भनेको छैन, उसले भनेको छैन।
छैन, सार्वजनिक रूपमा भनेको छैन,
उसले चाहिँ उसको कुरा बाङ्गा बाङ्गा कुरा गरिरहन्छ, उसको कुराले त के भने यो संविधान मान्दैन, मौका परेको यो संविधान च्यात्छु भनेर भनेर देख्छु मैले।
सङ्केत त्यो देखिन्छ।
त्यस्तो नगर्नुपर्ने, किनभने अहिलेको घडीमा उसले संविधान च्यात्न पनि सक्दैन, फेर्न पनि सक्दैन। कि चाहिँ तपाईँको जसले यिनीहरूलाई सत्तामा लिएर आए, जसले संसद भङ्ग गरे, कि तिनीहरूले चाहिँ त्यही बेलामा चाहिँ कु गरेर यो संविधानलाई चाहिँ च्यातेर एउटा पपेट बनेर चाहिँ बालेनलाई प्रधानमन्त्री अथवा बालेन या कोही गराएर बन्दुकका भरमा शासन गरे भएदेखि त्यति बेला हुन्थ्यो। अब अहिले चुनावको प्रक्रियाबाट यही संविधान अन्तर्गत चुनिएर आएपछि यो संविधानलाई चाहिँ नकार्न मिल्छ? त्यो भनेको के? त्यो भनेको चाहिँ आफूमा राजनीतिक परिपक्वता पनि छैन, आफूमा राजनीतिक आत्मविश्वास छैन भने हो। त्यस कारणले तपाईँले भन्नुभयो अनुभवहीनता, अनुभवहीनता मात्रै होइन कि यो चाहिँ एक ढिटता हो। यो एक किसिमको चाहिँ के भने जनताप्रतिको धोका पनि हो। जनताले यिनीहरूलाई रास्वपालाई त्यत्रो भोट किन दिएको थाहा छ? यिनीहरूले पुरानोहरूले गरेको, यिनीहरूले नै भनेको स्तरकै अथवा त्यो बढी भए पनि त्यो भ्रष्टाचार रोक्छन् भनेर। र आम मान्छेले के सोध्छ? महँगी रोक्ला भन्ने सोच्दैन। मेरो केटाकेटीलाई स्कुलमा पढ्न पठाउँदाखेरि अलिकति राहत हुन्छ कि भन्छ उसले,
रोग लाग्दा उपचारको कुरा हो,
उपचारको कुरा हुन्छ। र मैले चाहिँ जे सुविधा अहिले जतिसुकै खराब भयो नि ओली सरकारले जे सुविधा दिइरहेको छ त्यो सुविधा चाहिँ कम्तीमा नहरियोस् भनेर चाहन्छ नि त, उसले चाहन्थ्यो नि त। अब थप सुविधा पाए राम्रो, नभए त्यो हरियो भने त त्यसै झन् भयो नि त।
थप सुविधा खोज्छ उसले।
नत्र अहिले तपाईँको के भनेदेखि अहिले देख्नुहोस् त, तपाईँको चाहिँ बिजुलीमा भ्याट लगाइदिएको छ, अस्ति शिक्षा र स्वास्थ्यमा लगाएको थियो, सारा विरोध भएपछि अहिले त्यो हटाए। अहिले तपाईँको चाहिँ कोही मान्छे मऱ्यो बिचरा चाहिँ हस्पिटलमा मऱ्यो, सब बानमा राख्नु पऱ्यो भने, सब गृहमा राख्नु पऱ्यो भने त्यसमा 3% चाहिँ कर लगाइदिएको छ यो हाम्रो स्वर्णिम वाग्लेले।
स्वास्थ्य बिमाको अवस्था।
स्वास्थ्य बिमा त भनिसक्यो उसले, कस्तो मूर्ख रहेछ भनेदेखि त्यो पढे लेखेका मान्छेले पिएचडी भन्छ, भन्छ के भनेदेखि 3500मा चाहिँ 1 लाखको सुविधा पाइन्छ भनेर। हो न, त्यो 3500 तिरेपछि 1 लाखको गई गई औषधि आउँछ, त्यो त होइन नि त। त्यो त बिमा गर्नेको, बिमाको चाहिँ प्रकृतिकै बारे थाहा रहन्छ त्यसले। बिमा भने के नि थाहा नभएको मान्छे पिएचडी त्यो अर्थशास्त्री रे। त्यस कारणले यो अनुभवहीनता होइन, यिनीहरूले टेकन फर ग्रान्टेड भन्छ अङ्ग्रेजीमा एउटा फ्रेज छ, हामीले जे गरे पनि यिनीहरूले मान्दछन् भन्ने। त्यसलाई तपाईँको सोच, तपाईँको चाहिँ विवेकलाई छैन, यसको केही पनि छैन, मैले भनेको कुरो मान्छ भन्ने जस्तो जनतालाई त्यसरी मूर्ख ठानेको। अब त्यसको चाहिँ परिणाम कति दिनमा आउँछ, के हुन्छ म भन्न सक्दिनँ। तर एउटा कुरो चाहिँ राजनीतिक एकदम पक्का पक्की हो, यही ढाँचाले यही किसिमको धारणा, यही किसिमको एटिच्युड राखेर काम गर्ने हो भने, यही किसिमको ढिठाई गर्ने हो भने यिनीहरूले एक वर्ष कटाउन सक्दैनन्, गाह्रो छ।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको यस जनआस्था संवादमा समसामयिक राजनीति र हाम्रो अवस्थितिको बारेमा आफ्नो लामो अनुभव प्रस्तुत गरिदिनु भएकोमा स्वतन्त्र विश्लेषक, लेखक, साहित्यकार हरिप्रसाद अधिकारीलाई जनआस्था परिवारको तर्फबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
ल धन्यवाद, तपाईँले नै मलाई बोलाएर मेरा यति कुराहरू, अलिक तिता मिठा कुराहरू तपाईँले सुनिदिनु भयो। अब मैले अझै पनि मेरो सद्भाव चाहिँ यो सरकारप्रति छ, किनभने यो नेपाली जनताले ठुलो बहुमत दिएको सरकार हो। यो बाटो नबिराओस् भन्ने म चाहन्छु। त्यो जनताले दिएको विश्वासमाथि घात नगरोस्, खास गरी प्रधानमन्त्री र रवि लामिछानेले मिलेर जनताको विश्वासघात हुनबाट रोकुन् भन्ने मेरो सद्भाव छ अझै पनि। तर यही ढाँचामा जाने हो भने यिनीहरूले गरिखाँदैन भन्ने चाहिँ म अहिले ठोकेर भन्नुपर्ने हुन्छ।